साथीहरू, आजको भिडियो मैले सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजारमा आधारित रहेर बनाउन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरिकन पुरै हेर्नुहोला। नमस्कार, म यश कुमार, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल नेपाल शेयर मार्केटमा। भिडियो सुरुवात गर्नुभन्दा पहिला यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला, ताकि यस्तै यस्तै भिडियो मैले बनाउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्ने मौका पाउनुहुनेछ। विषयवस्तु सुरुवात गर्नुभन्दा पहिला भिडियोमा एक लाइक गरिदिनु होला र तपाईँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा गएर त्यो ठाउँको नाम पनि लेखिदिनु होला। अब ढिला नगरी भिडियोलाई सुरुवात गरौँ। आजको भिडियोमा मैले दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केट भनेको के हो, यसमा कसरी छिर्ने भन्ने विषयमा चर्चा गर्नेछु। योभन्दा पहिला मैले आइपिओ भनेको के हो र आइपिओ को बारेमा चर्चा गरिसकेको छु। यदि तपाईलाई आइपिओ को बारेमा थाहा छैन भने यसै च्यानलमा योभन्दा पहिलाको भिडियोहरू हेर्नुहोला, त्यहाँ आइपिओ भनेको के हो भन्ने बारेमा मैले चर्चा गरिसकेको छु। र आजको विषय रहेको छ सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजार। साथीहरू, सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजार भनेको आइपिओ, एफपिओ, राइट सेयर र लिलामी सेयर बाहेक थप सेयर किनबेच गर्न सकिने प्रणालीलाई दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केट भनिन्छ। सेकेन्डरी मार्केटमा तपाईले आफूलाई मनमा लागेको इच्छा अनुसारको जति पनि सेयरहरू तपाईहरू किन्न सक्नुहुनेछ। योभन्दा पहिला मैले आइपिओ को बारेमा जानकारी गराएको थिएँ र त्यसैमा तपाईको प्राइमरी मार्केटको बारेमा पनि जानकारी गराएको थिएँ। त प्राइमरी मार्केटमा के हुन्छ भने तपाईहरू इच्छानुसारको सेयर किन्न पाउनुहुन्न, त्यहाँ किन्न मात्रै पाइन्छ। त्यो पनि राइट सेयर, आइपिओ, एफपिओ जस्ता सेयरहरू यदि आउँछ भने त त्यो तपाईले त्यहाँ किन्न पाउनुहुनेछ। तर यदि मनमा लागे अनुसारको इच्छा अनुसारको थप सेयर यदि तपाईलाई किन्नु छ भने र बेच्नु छ भने त्यसको लागि सेकेन्डरी मार्केटमै जानुपर्ने हुन्छ। जस्तो मानौ तपाईले आइपिओ भर्नुभयो र तपाईसँग केही आइपिओहरू पनि होला, किन्न त किन्नुभयो त्यहाँबाट प्राइमरी मार्केटबाट, तर अब तपाईलाई सेल गर्नु छ, अब तपाईलाई बेच्नु छ, त बेच्नको लागि तपाईलाई सेकेन्डरी मार्केटमा छिर्नै पर्ने हुन्छ। के हो त अब यो सेकेन्डरी मार्केट? मैले अघि नै म आफ्नै तरिकाले डिफाइन गरेर तपाईहरूलाई सम्झाइदिएँ हैन। समग्रमा भन्नुपर्दा अब बेच्न पाउने, तपाईले बेच्न पाउनुहुनेछ सेकेन्डरी मार्केटमा। किन्न त प्राइमरी मार्केटबाट पनि तपाईले आइपिओ भरेर पिओ भरेर किन्न त किन्नुभयो हैन, तर अब तपाईलाई सेल गर्नु छ, अब तपाईलाई त्यो सेयरलाई बेच्नु छ अथवा मनमा लागेको अरू पनि कुनै सेयर यदि किन्नु छ भने त्यसको लागि तपाईले सेकेन्डरी मार्केटमा जानै पर्ने हुन्छ। अब सेकेन्डरी मार्केटमा जानको लागि सबैभन्दा पहिला तपाईलाई ब्रोकर एकाउन्ट खोलाउनु पर्छ। अब यहाँहरूले भन्नुहुन्छ कति एकाउन्ट भन्नुहुन्छ, कति प्रकारको एकाउन्ट भन्नुहुन्छ खोलाउनको लागि। योभन्दा पहिला मैले सेभिङ एकाउन्ट अनि त्यसपछि डिमेट एकाउन्ट, मेरो सेयरहरू लिनुपर्छ भन्ने कुरा मैले गरेको थिएँ हैन। यो भनेको अन्तिम छ तपाईलाई अब किनबेच गर्नको लागि, अब भनौँ न बेच्नको लागि खास गरेर र अझै थप सेयरहरू किन्नको लागि तपाईलाई सेकेन्डरी मार्केटमा जानुपर्ने हुन्छ। र सेकेन्डरी मार्केटमा जानु भन्नुको मतलब सबैभन्दा पहिला अब ब्रोकर एकाउन्ट खोलाउनु हो। ब्रोकर एकाउन्ट नखोलिकन तपाईले सेकेन्डरी मार्केटमा कारोबार गर्न सक्नुहुन्न। अनि यो ब्रोकर एकाउन्ट अब कसरी खोल्ने, कहाँ गएर खोल्ने, के के गर्नुपर्छ भन्ने कुरा जिज्ञासा लाग्यो होला हैन। सम्पूर्ण जिज्ञासा आज मैले तपाईहरूलाई यही भिडियो मार्फत मिटाउनेछु। ब्रोकर एकाउन्ट मेरो विचारमा सबैभन्दा राम्रो तपाईँ कहाँ बस्नुहुन्छ हैन, तपाईको नजिकैको सहरमा जुन ब्रोकर छ त्यहाँनिर गएर ब्रोकर एकाउन्ट खोलाउँदा राम्रो हुन्छ। अब अहिले त जिल्ला वाइज छैन, डिस्ट्रिक्ट वाइज छैन ब्रोकर एकाउन्ट, तर प्रत्येक प्रदेशमा तपाईको एउटा दुईटा ब्रोकर एकाउन्टहरू छ, एउटा दुईटा तिनटासम्म तपाईको ब्रोकर एकाउन्टहरू छ हैन, ब्रोकरहरू छ, ब्रान्चहरू पनि त्यसको रहेको छ। त्यसले गर्दाखेरि तपाईँ बसोबास गर्नुभएको ठाउँभन्दा नजिकै, तपाईँलाई जहाँ नजिक लाग्छ नि त्यहीँ ब्रोकर एकाउन्ट खोलाउँदा राम्रो हुन्छ। हुन त यो अनलाइन नै हो हैन, अनलाइन नै खोल्न सकिन्छ यसलाई पनि। तर पनि के हुन्छ भने कहिलेकाहीँ तपाईँको अब कारोबार गर्दै जाँदाखेरि कहिलेकाहीँ बाई the mistake कुनै तपाईँको समस्या आयो भने, टिएमएसमा कुनै समस्या आयो भने तपाईँले बेचेको पैसा पाउन सक्नु भएन, तत्काल टाइममा आएन भने, अथवा तपाईँले किनेको सेयर त तपाईँको खातामा समयमा आएन भने, कहिलेकाहीँ फिजिकली एब्सेन्ट प्रेजेन्ट हुनु पर्यो भने त त्यसको लागि नजिकै हुँदाखेरि सजिलो हुन्छ। त्यसले गर्दाखेरि मेरो विचारमा तपाईँको जहाँ घर छ, जुन जिल्लामा घर छ, जुन ठाउँमा घर छ, त्यसको नजिकै जुन ब्रोकर हुन्छ त्यहाँनिर गएर तपाईँले ब्रोकर एकाउन्ट खोल्नुपर्ने हुन्छ। अब ब्रोकर एकाउन्ट खोल्दाखेरि के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा विचार आएको होला हैन। तपाईँ यदि विदेशमा हुनुहुन्छ भने तपाईँसँग पासपोर्ट पनि होला, पासपोर्ट भइहाल्यो, नागरिकता छ भने नागरिकताले त भइहाल्छ हैन। यदि नागरिकता छैन भने त अहिले त अनलाइनको जमाना छ, जहाँबाट पनि मगाउन मिल्छ हैन। अनि नागरिकता अथवा पासपोर्ट भइहाल्यो। त्यसपछि फ्यामिली डिटेल्स तपाईँलाई दिनुपर्ने हुन्छ। एउटा प्यान नम्बर आउँछ, प्यान नम्बर यदि तपाईँले बनाउनु भएको छैन भने प्यान नम्बर पनि तपाईँको अनलाइन बनिरहेछ। पर्सनल प्यान नम्बर एउटा चाहिन्छ। अनि त्यसपछि फोटो चाहिन्छ। यति डकुमेन्ट भएपछि तपाईँले आफूले चाहे अनुसारको ब्रोकरमा एकाउन्ट खोलाउन सक्नुहुनेछ, ब्रोकर एकाउन्ट खोलाउन सक्नुहुनेछ। अब ब्रोकर एकाउन्ट कसरी खोलाउने? ब्रोकर एकाउन्ट खोलाउनको लागि जसरी योभन्दा पहिला तपाईँले डिमेट एकाउन्ट खोलाउनु भएको छ, जसरी सेभिङ एकाउन्ट खोलाउनु भएको छ, जसरी रेमिटान्स एकाउन्ट खोलाउनु भएको छ, त्यसरी नै यो पनि तपाईँले अनलाइन नै खोलाउन सक्नुहुन्छ। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने त आफू बसेको ठाउँभन्दा नजिकै छ भने त्यहीँ गएर खोलाउनुहोस् हैन, प्रेजेन्टै भएर त्यो ब्रोकर एकाउन्टमा प्रेजेन्टै भएर खोलाउनुहोस्। यदि होइन भने तपाईँलाई फुर्सद छैन भने अथवा तपाईँ बसेको ठाउँभन्दा टाढा छ भने तपाईँ आफ्नै घरबाट अनलाइन तरिकाले अनलाइनबाट तपाईँ आफ्नो ब्रोकर एकाउन्ट खोल्न सक्नुहुनेछ। अब अनलाइन खोल्नको लागि तपाईँ कुनै क्रोम ब्राउजरमा या गुगलमा गएर ब्रोकर एकाउन्ट सर्च गर्नु, how to open broker account भनेर सर्च गर्नुहुन्छ भने थुप्रै किसिमको त्यो वेबसाइटहरू आउँछ। त्यो कुनै वेबसाइटमा लगइन भएर तपाईँ सर्च गर्नुहुन्छ भने विभिन्न प्रकारको ब्रोकरहरूको नाम आउँछ र तपाईँले चाहेको ब्रोकरमा चाहिँ आफ्नो एकाउन्ट खोलाउन सक्नुहुन्छ। अनि त्यहाँ नम्बर पनि हुन्छ, त्यहाँ फोनै गरेर तपाईँ डाइरेक्टै फोन गरेर सोध्न सक्नुहुन्छ, म चाहिँ ब्रोकर एकाउन्ट खोलाउन चाहन्छु, अब के के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यहाँबाट सबै कुरा जानकारी गराइदिन्छ। अनि त्यो जानकारी गराएअनुसारको तपाईँले एक्टिभिटिज गरिदिनुपर्छ, जे जे माग्छ त्यो तपाईँले फुलफिल गरिदिनु पर्यो। अनि त्यो सबै डकुमेन्टहरू अब तपाईँले बुझाइदिएपछि, उहाँले भनेअनुसारको गरिदिएपछि तपाईँको सजिलै ब्रोकर एकाउन्ट पनि खोलिदिनुहुन्छ। र ब्रोकर एकाउन्ट खोलिसकेपछि तपाईँको इमेलमा पासवर्ड र युजर नेम भनेर आउँछ हैन। अनि पासवर्ड र युजर नेम तपाईँको मोबाइलमा आइसकेपछि त्यसलाई फेरि टिएमएसमा गएर लगइन गर्नुपर्छ। टिएमएस तपाईँको प्रत्येक ब्रोकरको, जस्तो कति नम्बर ब्रोकरमा तपाईँ त्यो एकाउन्ट खोलाउनु भयो, ब्रोकरको नम्बर पनि हुन्छ। 1 देखि लिएर 100 सम्म अहिले ब्रोकरहरूको नम्बर छ। अन्त तपाईँ कति नम्बरको ब्रोकरसँग एकाउन्ट खोलाउनु भएको छ त्यति नम्बरको ब्रोकरको टिएमएसमा गएर तपाईँ लगइन गर्नुपर्ने हुन्छ। आफ्नो पासवर्ड र युजर नेम हालेर तपाईँ लगइन गर्नुहुन्छ। अनि त्यसपछि तपाईँ अगाडि बढ्नुहुन्छ। त्यसपछि तपाईँ सेकेन्डरी मार्केटमा कारोबार गर्नको लागि त्यो ठाउँमा तपाईँले पुग्नुहुन्छ। अब त्यो ठाउँमा पुगिसकेपछि त्यहाँनिर पनि अब त्यो भित्र के के फिचरहरू छ भन्ने कुराहरू तपाईँ अन्य युट्युबहरूबाट पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। टिएमएस कसरी चलाउने भनेर तपाईँ युट्युबमा सर्च गर्नुहुन्छ भने थुप्रै भिडियो भेट्नुहुन्छ। अब त्यो भिडियोहरूमा बुझाइएको छ, सम्झाइएको छ, यो भनेको यो हो, अब यसलाई यसरी चलाउने, यहाँनिर बाई राख्ने, यहाँनिर सेल राख्ने, यति किता सेल राख्नुहुन्छ भने यो हुन्छ भन्ने विभिन्न प्रकारको त्यहाँनिर त्यो फिचर्सहरूको बारेमा पनि तपाईँ अर्कै भिडियो सर्च गरेर पनि हेर्नुहोला, त्यहाँबाट तपाईँलाई थाहा हुन्छ त्यो टिएमएस चलाउनको लागि। अनि यसरी तपाईँले अब सेकेन्डरी मार्केटमा यसरी ब्रोकर एकाउन्ट खोलेर छिर्न सक्नुहुनेछ। अब तपाईँ ब्रोकर एकाउन्ट खोलेर अब तपाईँ सेकेन्डरी मार्केटमा छिरिसक्नुभयो। अब के छ भनेदेखि तपाईँको मनमा लागेको अब इच्छा अनुसारको, पहिला त 10 किताको लागि पनि हामी कति वेटिङ गर्थ्यौँ, कहिले पर्छ कहिले पर्दैन पनि होइन। र मानौँ तपाईँ बिगिनर हुनुहुन्छ, तपाईलाई शेयरको बारेमा त्यति जानकारी छैन अहिले, अनि र तपाईले आइपिओ भर्दा भर्दा थाकिसक्नु भएको छ, 2 4 5 पल्ट भर्नुभयो, 10 पल्ट भर्नुभयो, एउटा पनि परेको छैन, यस्तो पनि हुनसक्छ। तर पनि अब भर्नलाई छोड्नु पर्दैन। जति पनि आइपिओ आएपछि हामीलाई भर्नै पर्ने हुन्छ, परे पनि ठिक छ, नपरे पनि ठिक छ, कहिलेकाहीँ त नपर्ने होइन नि त, भर्नु त पर्छ। त्यसैले त्यो भर्नुपर्छ कन्टिन्युटी। तर मानौँ तपाईँले अब लगातार 5 पल्ट 7 पल्ट, एक त महिनामा 2 महिनामा एकपल्ट खुल्छ, त्यो पनि भर्दा परेन भने अनि त्यसपछि तपाईँ डाइरेक्टै सेकेन्ड्री मार्केटमा छिर्न सक्नुहुन्छ ती ब्रोकर एकाउन्ट खोलाएर। अनि ब्रोकर एकाउन्ट खोलाएर तपाईँ त्यहीबाट कारोबार गर्न सक्नुहुन्छ। अब विभिन्न प्रकारको सेयरहरू छ होइन, अब तपाईँलाई कुन सेयर किन्न मन लागेको छ, जुन कम्पनीको सेयर किन्न मन लागेको छ, जति किता किन्न मन लागेको छ त्यो अनुसारले तपाईँ त्यहाँबाट डाइरेक्टै किनमेल पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई आइपिओ परेको छैन भने त्यसपछिको कन्डिसनमा डाइरेक्टै तपाईँ ब्रोकर एकाउन्ट खोलाएर सेकेन्ड्री मार्केटमा गएर किनमेल गर्न सक्नुहुन्छ, त्यो पनि छ। त्यसले गर्दाखेरि तर बिगिनर हुनुहुन्छ भने अनि अलिकति मेहनत गर्नुपर्ने हुन्छ, स्टडी गर्नुपर्ने हुन्छ। अहिले युट्युबहरूमा तपाईँको यसको बारेमा धेरै किसिमको भिडियोहरू पाउनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति सर्च गर्नु पर्यो, ज्ञान लिनु पर्यो, वास्तवमा शेयर बजार के हो, यसमा के गर्ने, कसरी गर्ने, कसरी किन्ने, कसरी बाई गर्ने, त्यो कुराहरू अलिकति बुझ्नुपर्छ। मतलब पैसा त छ वास्तवमा, कमाइ त हुन्छ शेयर बजारमा, तर गुमाए पनि जति छिटो कमाउनुहुन्छ त्यति छिटै गुमाइन्छ पनि। त्यसले गर्दाखेरि अलिकति यो कुराहरूमा पनि सतर्क रहनुपर्छ। यो भनेको सेकेन्ड्री मार्केटको लागि हो। त्यसले गर्दाखेरि अब हामीले सेकेन्ड्री मार्केटमा जाँदाखेरि अनि धेरै विचार पुर्याउनु पर्छ। अब कुन सेयर किन्ने, कुन सेयर नकिन्ने भन्ने कुराहरूमा अलिकति ध्यान दिएर त्यो कुराहरू मात्रै गर्नुपर्ने हुन्छ। अनि ब्रोकर एकाउन्ट खोलाइसकेपछि तपाईलाई मोबाइल ब्याङ्किङ सेवा त लिनै पर्ने हुन्छ। कनेक्ट आइपिएस बेटर हुन्छ तपाईँको कनेक्ट आइपिएस। अब तपाईँ जुन ब्याङ्कबाट कारोबार गर्नुहुन्छ होइन, विदेशबाट तपाईँ जुन ब्याङ्कमा अब रेमिटान्स एकाउन्ट खोलाउनु भएको छ त्यही ब्याङ्कमा, र हाम्रो नेपालबाट तपाईँले जुन ब्याङ्कमा डिमेट एकाउन्ट र सेभिङ एकाउन्ट खोलाउनु भएको छ, अथवा भनौँ न जुन ब्याङ्कबाट तपाईँले डिमेट एकाउन्ट खोलाउनु भएको छ त्यही ब्याङ्कमा गएर तपाईँलाई कनेक्ट आइपिएसको सुविधा पनि लिनुपर्छ। किनभने अब तपाईँले भोलि गएर कारोबार गर्नुहुन्छ, मानौ 200 किता, 400 किता, 1000, 5000 समथिङ जति मन लाग्छ त्यति अब तपाईँले त्यो किन्न पाउनुभयो। अब मानौ तपाईँलाई किन्नु छ भने त किन्दाखेरि पेमेन्ट पनि त गर्नुपर्छ टिएमएसबाट। अनि पेमेन्ट गर्ने बेलामा तपाईँलाई ती अब कनेक्ट आइपिएस यदि तपाईँले सुविधा लिनुभएको छ भने अनि कनेक्ट आइपिएसबाट पेमेन्ट गर्नलाई सजिलो हुन्छ। होइन भने अनलाइन पेमेन्टको सिस्टम पनि गराउँदा हुन्छ। अनलाइन पेमेन्टको सिस्टम तपाईँ आफ्नो जुन ब्याङ्कमा त्यो खाता खोल्नु भएको छ त्यो ब्याङ्कमा गएर अनलाइन सिस्टम गराउँदा पनि हुन्छ, ताकि तपाईँले किनिसकेपछि त्यो पैसा ट्रान्सफर गर्नलाई इजी होस् भनेर चाहिँ यो कुरा पनि नबिर्सिनु होला। त्यो ब्रोकर एकाउन्ट खोलाउने बित्तिकै तपाईँले त्यो सुविधा पनि आफूले लिए डिमेट एकाउन्ट खोलाएको ब्याङ्कबाट त्यो सुविधा पनि तपाईँले लिनुपर्ने हुन्छ, त्यो गराउनै पर्ने हुन्छ यदि तपाईँ कारोबार गर्न चाहनुहुन्छ भने। तब होइन तपाईँलाई आइपिओ मात्रै बेच्नु छ भने, तपाईँ आइपिओ बेच्नकै लागि तपाईँले त्यो खोलाउनु भएको छ भने, ब्रोकर एकाउन्ट खोलाउनु भएको छ भने त ठिकै छ, तपाईँलाई त पेमेन्ट गर्नु छैन। अनि त्यसपछि तपाईँ त्यहाँ सेल गर्न पाउनुहुन्छ, सेल गरिदिनु। सेल गरेको 4 दिनभित्रमा तपाईँको पैसा फिर्ता आइहाल्छ। तपाईँले बिहानपल्ट सेयर ट्रान्सफर गर्नुपर्छ, अनि त्यसपछि सेल गरेको 4 दिनपछि तपाईँको खातामा पैसा आइहाल्छ। होइन थप कारोबार गर्नको लागि हो भने त तपाईँले त्यही हो, त्यो मोबाइल ब्याङ्किङ सुविधा लिनुपर्छ। मोबाइल ब्याङ्किङमा तपाईँको कनेक्ट आइपिएस जोड्नु होला। कनेक्ट आइपिएस जोडेपछि तपाईँ जति लाखको पनि कारोबार गर्न सक्नुहुनेछ। अनि सेयर मार्केटमा लगानी गर्दाखेरि सबैभन्दा पहिला आफ्नो इमर्जेन्सी फन्ड चाहिँ छुट्याउनु पर्ने हुन्छ होइन। अब तपाईँसँग कति क्यापिटल छ त, आफूसँग भएको जम्मा क्यापिटलको 10% कम्तीमा तपाईँको इमर्जेन्सी फन्डको लागि पनि राख्नुपर्छ। अब तपाईँ सबै अब आज इन्भेस्ट गरिदिनुहुन्छ, तर भोलि नै तपाईँलाई कुनै काम लाग्यो, सानोतिनो बिरामी नै भइहाल्यो, चाहिँ अब केही किन्नै छ, किनमेल गर्नु छ भने त तुरुन्तै फेरि तपाईँ सेयर बेचेर त्यसपछि त्यो किनमेल गर्नुहुन्छ भने त त्यहाँ तपाईँको अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि सर्टेन एमाउन्ट समथिङ अब टोटल क्यापिटलको कम्तीमा 10% तपाईँ आफ्नो इमर्जेन्सी फन्डको लागि छुट्याउनु होइन।
अब जति फन्ड छ त्यसको त्यो सबै एकैपल्ट इन्भेस्ट गरिदिनुहुन्छ भने त भोलि गएर के हुन्छ, तपाईँ आज किन्नुभयो तर त्यही सेयर, त्यही कम्पनीको सेयरहरू तपाईँको भोलि गएर डाउन हुन थाल्यो भने फेरि तपाईँलाई तुरन्तै टेन्सन हुन्छ, चिन्ता लाग्छ, आज मैले किनेँ तर आजै यति घटिदियो, फेरि भोलि घटिदिन सक्छ, पर्सि पनि घटिदिन सक्छ। त्यसले गर्दाखेरि एकैपल्टमा सबै रकम चाहिँ इन्भेस्ट नगर्नु होइन, तपाईँ थोरै थोरै त्यसलाई इन्भेस्ट गर्दै जानु। यदि तपाईँसँग 1 लाख रुपियाँ छ भने मानौँ इन्भेस्टको लागि तपाईँले 1 लाख रुपियाँ छुट्याउनु भयो, अनि 1 लाख रुपियाँ छुट्याइसकेपछि तपाईँ एकैपल्टमा र एकै दिनमा 1 लाखको सेयर नकिन्नु। त्यसलाई कम्तीमा आज फर्स्ट डे छ भने कम्तीमा सुरु सुरुमा है, मैले खास गरेर यो भिडियो तपाईँको बिगिनर्सहरूको लागि बनाएको हो। त्यसले गर्दाखेरि जस्तो अब तपाईँसँग मानौँ 1 लाख रुपियाँ छ र तपाईँ 1 लाख लिएर सेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ भने अनि फर्स्ट डे तपाईँले 10,000को मात्रै सेयर किन्नुहोस्। त्यसपछि एक दिन दुई दिन हेर्नुहोस् के भइरहेछ, त्यो अप भइरहेछ कि डाउन भइरहेछ। अप भए पनि यदि तपाईँको लगातार भइरहेछ भने फेरि अर्को दिन 10,000को किन्नुहोस्, डाउन भइरहेछ भने तै पनि फेरि अर्को दिन 10,000को किन्नुहोस्। यसरी एक हप्ता, दुई हप्ता, 3 हप्ता, महिनौ दिनसम्म बिराएर तपाईँ यसरी सेयर लिन सक्नुहुन्छ, एकैपल्ट किन्नु हुँदैन। र त्यसमा पनि यदि तपाईँले 1 लाख रुपियाँ लिएर छिर्नु भएछ भने अन्त त्यसमा पनि तपाईँको कम्तीमा 70,000लाई तपाईँ सुरु सुरुमा इन्भेस्टै गरिदिनु। सुरुमा ट्रेडिङ गर्ने प्रयास नगर्नु, किनभने ट्रेड गर्नु भनेको त्यो ठुल्ठुलो खेलाडीहरूको लागि हो, त्यो अनुभवीहरूको लागि हो खासमा होइन। नयाँ लगानीकर्ताले एकैपल्ट तपाईँ ट्रेड गर्न खोज्नुहुन्छ भने अन्त तपाईँलाई भोलि गएर नाफाको ठाउँमा घाटा पनि लाग्न सक्छ, किनभने तपाईँले त बुझ्नु भएको छैन। आज यो सेयर किन्नु, आज यो सेयर मान्नु कुनै सेयर तपाईँले 500मा किन्नुभयो, भोलि गएर 600 रुपियाँ भयो, तपाईँलाई धेरै खुसी लाग्यो, पर्सि भएर 650 भयो, धेरै खुसी लाग्यो, तर त्यो फेरि 650बाट 500मा आइदिन्छ, 450मा आइदिन्छ। त्यतिखेर त अब के गर्ने, अब त यो 500मा किनेको 450मा आइदियो, अब यसलाई राख्नै पर्छ भनेर राख्दै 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 तपाईँको यसरी के हुन्छ त घाटा पनि हुन्छ। त्यसले गर्दाखेरि सुरु सुरुमा धेरै ट्रेड नगर्नु होला, सुरु सुरुमा तपाईँ बढी इन्भेस्ट गर्नु। इन्भेस्टमा के हुन्छ भनेदेखि अब ब्लु चिप कम्पनीहरू होइन, जसले डिभिडेन्ड दिन सक्छ त्यस्तो खाले कम्पनीहरू किनेर इन्भेस्टिङमा राख्नु। त्यसलाई इन्भेस्टिङतिर कम्तीमा 70% इन्भेस्टमा गरिदिनु, अनि त्यसपछि बाँकीको 30%लाई तपाईँले सिक्नको लागि 30,000 40,000ले तपाईँले ट्रेड पनि गर्न सक्नुहुन्छ। अब ट्रेड भनेको अब जुन कम्पनीहरू एकदम छिटो छिटो बढ्छ नि, घट्ने बेलामा पनि छिटै घट्छ, छिटै बढ्ने त छिटै घट्छ पनि। त्यसले गर्दाखेरि छिटो छिटो बढ्ने कम्पनीहरू फेरि छिटै घट्ने कम्पनीहरू घटेको बेलामा किन्नु, बढेको बेलामा फालिदिनु, यानि कि सेल गरिदिनु होइन। त्यस्तो किसिमले थोरै लिएर, थोरै रकम लिएर सिक्नको लागि 20,000 25,000 30,000 लिएर तपाईँहरूले अब 150 किताबमा सिक्नको लागि खेल्न सक्नुहुन्छ। अब यसरी गर्दा गर्दै गर्दा गर्दै भोलि गएर तपाईँ सिक्नुहुन्छ भने अनि आफ्नै तरिकाले आज 1 लाखको कारोबार गर्नुभयो भने भोलि 10 लाख, 20 लाख, 50 लाख अथवा तपाईँसँग भएको क्षमता अनुसारको रकम राखेर पनि कारोबार गर्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि सुरु सुरुमा यो तरिकाले तयारी गर्नु। अब ठुलो इन्भेस्टरहरू यदि तपाईँसँग ठुलै फन्ड छ भने तपाईँ एक डेढ महिना गरेर सबै कुरा बुझिसक्नुभयो, अब यसरी बेच्दो रहेछ, यसरी बाई गर्दो रहेछ भन्ने कुरा यदि तपाईँले बुझ्नुभयो भने अनि पछि गएर तपाईँसँग यदि ठुलो फन्ड छ भने मान्छे त अर्बौँ रुपियाँ लगानी गरिरहेछ नि। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँ अझै पनि भिडियोहरू सर्च गरेर हेर्नुहोला होइन। म यो भन्दिनँ कि मेरै भिडियोमा आधारित रहेर तपाईँ अगाडि बढ्नुहोस् भनेर, यस्तो यस्तो धेरै भिडियो छ तपाईँको युट्युबमा, सर्च गरेर हेर्नुहोला। त्यहाँ भनेको अर्बौँ लगानी गर्ने लगानीकर्ताहरू पनि छ होइन। तपाईँ हामी 10,000 20,000 1 लाख 1.5 लाख हुने मान्छेले के होइन, यहाँ अर्बौँ करोडौँ रुपियाँ मान्छेहरूले लगानी गरिरहेछ र कमाइराखेको छ। त्यसले गर्दाखेरि अब उनीहरूको अनुभव त त्यस्तै छ नि त। मान्छेहरू 20 वर्षदेखि 30 वर्षदेखिहरूदेखि काम गर्दैछन्। आज तपाईँ आज छिर्नुहुन्छ अथवा 2 महिना पहिलादेखि 6 महिना पहिलादेखि काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि सुरु सुरुमा सिक्नुहोस्। सिकेपछि तपाईँसँग जति फन्ड छ त्यो सबै फन्ड ल्याएर तपाईँ मार्केटमा लगानी गर्न सक्नुहुन्छ, तर अनुभव पहिला लिनु पर्यो। अब ठुलो फन्ड लिएर छिर्दाखेरि मेन कुरो के छ भने अलरेडी मैले भनिसकेको छु, कम्तीमा 70% तपाईँ इन्भेस्टिङ गर्नुहोस्। र इन्भेस्टिङ गर्नुको मतलब एकदम राम्रो कम्पनीहरू जसले तपाईँलाई डिभिडेन्ड दिन्छ। अब तपाईँ सेभिङ एकाउन्टमा पैसा राख्नु भएको छ भने अहिले कति दिइरहेछ, 3%, 3.25% होइन, हामीलाई इन्ट्रेस्ट दिइरहेछ।
त्यो 3%ले हामीलाई के हुन्छ, 7% तपाईँको महँगी बढिरहेछ 7%ले, र तपाईँ यो 3% सेभिङ एकाउन्टमा राखेर त्यो इन्ट्रेस्ट लिएर तपाईँ के गर्नुहुन्छ? त्यही पनि तपाईँ 4% माइनसमा जानुभएको छ, 7% त तपाईँको महँगी नै बढिरहेछ। त्यसले गर्दाखेरि त्यो पैसा तपाईँको यतातिर सेयर मार्केटमा ल्याउनु भयो भने अनि इन्भेस्टिङ तरिकाले जानुहुन्छ भने त इन्भेस्टमा तपाईँको राम्रो फाइदा छ, जसले तपाईँको डिभिडेन्ड दिन्छ। अब तपाईँ एफडीमै पैसा राख्नु भएको छ भने अनि अहिले एफडीले इन्ट्रेस्ट दिने भनेको कति, 7% हो, धेरैमा 7.25 दिइरहेछ एउटा म्याक्सिमम् भनेको अहिलेको अवस्थामा, आजको मितिको कुरा म गरिरहेको छु, 7.25% दिइरहेछ, ल 8% भनौँ। अब 1 लाख रुपियाँ तपाईँ एक वर्षको लागि एफडीमा राख्नुहुन्छ भने, फिक्स्ड डिपोजिटमा भने एक वर्षमा तपाईँलाई 8,000 रुपियाँ दिन्छ। त्यसले के हुन्छ ल भन्नुहोस्। त्यो पैसा यदि मार्केटमा ल्याएर राख्नुहुन्छ भने अनि कम्तीमा 15% 20%सम्म डिभिडेन्ड दिने खाले कम्पनीहरू पनि रहेको छ। त्यो कम्पनीहरू तपाईँको ब्लु चिप, जसलाई ब्लु चिप कम्पनी भनिन्छ, त्यस्तो ब्लु चिप कम्पनीहरू तपाईँले यदि रोजी रोजी त्यसमा लगानी गर्नुहुन्छ भने त्यसले तपाईँलाई कहिले पनि घाटा दिँदैन। किनभने तपाईँ 10%, 9%, 7%, 8%मा एफडीमा पैसा राख्नुहुन्छ, यहाँ तपाईँलाई 15%, 20% त डिभिडेन्डै दिएको हो नि त। त्यो एफडी भन्दा पनि त तपाईँलाई डिभिडेन्ड त दिएकै छ, त्यसपछिको क्यापिटल गेन त तपाईँको छँदैछ। अब कहिलेकाहीँ जस्तो कि अहिलेको अवस्थामा भन्छ विज्ञहरूले बुल आयो बुल आयो भनेर होइन, यदि साँच्चीकै यो बुल मार्केट हो भने तपाईँको अन्त 1000को 2000 हुन तपाईँको धेरै बेर लाग्दैन, डबल हुन बेर लाग्दैन। त्यसले गर्दाखेरि तपाईँलाई त्यो सेभिङ एकाउन्टमा 3% ब्याज खानु र एफडीमा तपाईँको 7% 8% ब्याज खानुभन्दा राम्रो त सेयर मार्केटमा लगाउनु राम्रो हो। त्यसले गर्दाखेरि ठुलो फन्ड लिएर यदि यसमा आउनुहुन्छ भने त त्यही हो, 70% तपाईँ कम्तीमा इन्भेस्टमा राख्नुहोस् र बाँकीको 30%ले मात्रै तपाईँ ट्रेडिङ गर्नुहोस्। अब त्यो ब्लु चिप कम्पनी जुन अघि मैले भने त्यसको बारेमा थोरै मैले चर्चा गर्न खोजेँ, तपाईँहरूको लाग्यो होला मनमा के हो यो ब्लु चिप कम्पनी भनेको। यो त्यस्तो कम्पनी हो जुनमा तपाईँको 15देखि 20%सम्म अथवा 10देखि 20%सम्म तपाईँले वार्षिक रूपमा डिभिडेन्ड पाउनुहुन्छ। प्रोफिटको जति अब कुनै ब्याङ्कको सेयर किन्नुहुन्छ नि, अनि त्यो ब्याङ्कले एक वर्षमा कति कमायो त, अनि जति कमायो त्यो रकमलाई आफ्नो सेयर होल्डरहरूलाई बराबर गरी बाँडिदिन्छ। त्यो कम्पनीको जति लिस्टेड सेयर छ, जति रुपियाँ उसले कमाएको हो त्यो रुपियाँमा जति उसँग लिस्टेड सेयर छ त्यतिले डिभाइड गरेपछि एक सेयर बराबर कति रुपियाँ आउँछ, त्यति रुपियाँ उसले के गर्छ त बाँडिदिन्छ। त्यो भनेको डिभिडेन्ड हो। अनि तपाईँको 15देखि 20%सम्म डिभिडेन्ड नै खानुहुन्छ। अन्त तपाईँको एफडीभन्दा बढी रकम तपाईँको त्यहाँबाट पनि आइहाल्यो र त्यसपछि तपाईँको क्यापिटल गेन त छँदैछ होइन। त्यसले गर्दाखेरि अब ब्लु चिप कम्पनीहरूमा तपाईँ ब्याङ्किङ सेक्टर भयो, सेक्टर भनेको हामीसँग जम्मा नेपालको मार्केटमा जम्मा 13वटा सेक्टरहरू छ होइन, जसमा तपाईँको ब्याङ्किङ सेक्टर भइहाल्यो, ट्रेडिङ भइहाल्यो, होटल एन्ड टुरिज्म भइहाल्यो, डेभलपमेन्ट ब्याङ्क भइहाल्यो, हाइड्रो पावर भइहाल्यो, फिनान्स भइहाल्यो, micro finance, non life insurance, life insurance, manufacture and processing, others, mutual fund र इन्भेस्टमेन्ट गरेर जम्मा हाम्रो 13वटा सेक्टरहरू छ। अब यो 13वटा सेक्टरमा जति पनि कम्पनीहरू छ, कम्पनी त थुप्रै किसिमको छ, जति पनि कम्पनीहरू छ यही 13वटा सेक्टरहरू मध्येकै कम्पनीहरू छ होइन। जस्तो ब्याङ्कमा तपाईँको जति पनि कमर्सियल ब्याङ्कहरू छ हाम्रो देशमा, जति पनि कमर्सियल ब्याङ्कहरू छ, जस्तो ग्लोबल आइएमई, एनआइसी एसिया, ज्योति विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, कुमारी ब्याङ्कहरू, जति पनि हाम्रो कमर्सियल ब्याङ्कहरू छ त्यो सबै तपाईँको ब्याङ्किङ सेक्टरभित्र पर्दछ। अब ब्याङ्किङमा तपाईँको विभिन्न प्रकारको ब्याङ्कहरू छ, विभिन्न किसिमको ब्याङ्कहरू छ। त्यही ब्याङ्कहरू मध्येमा अब तपाईँलाई त अध्ययन पनि त गर्नुपर्छ नि त, खोज पनि गर्नु पर्यो, अनुसन्धान पनि गर्नु पर्यो, कुन ब्याङ्क राम्रो हो होइन। त्यो राम्रो ब्याङ्क तपाईँ कम्तीमा छनौट गरेर राखिदिनु पर्यो, किनभने ब्याङ्कको सेयर तपाईँको धेरै घट्दैन पनि, बढ्ने बेलामा पनि बिस्तारै बढ्छ र घट्ने बेलामा पनि बिस्तारै घट्छ होइन। अनि तुरन्तै घटिदियो भने, बढ्यो भने त धेरै खुसी लाग्छ, सबैलाई खुसी लाग्छ। तर मानौ तपाईँले आज 1000 किता किन्नुभयो, तर भोलि पर्सि लगातार 2 दिन 3 दिन यदि घटिदियो भने त तपाईँलाई त चिन्ता लाग्छ नि त, टेन्सन हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो पनि स्पिडले घटिदियो भने तब त तनावै हुन्छ। अब सुरु सुरुमा मान्छे आएको हुन्छ, अनि सुरुमा यदि घटिदियो भने त तनावै हुन्छ। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टर तपाईँको नयाँ लगानीकर्ताहरूको लागि सुरु सुरुमा ब्याङ्किङ सेक्टरको सेयरहरू किन्नुहोस्। त्यो बढ्न त बढ्छ सबै, तर अरूभन्दा थोरै बढ्छ भने त घट्ने बेलामा पनि एकदम स्लो तरिकाले घटिराखेको हुन्छ। त्यसले गर्दाखेरि ब्याङ्किङको चुज गर्नुहोस् होइन। अनि त्यसपछि माइक्रो फिनान्सको सेक्टरहरू पनि तपाईँको अहिलेको अवस्थामा सबैभन्दा डिभिडेन्ड दिने भनेको माइक्रो फिनान्सले नै हो होइन। माइक्रो फिनान्सको सेयरहरू अलिकति महँगै हुन्छ, 1000भन्दा तल त अहिले पाउँदैन होला कुनै पनि सेयरहरू, त्यही पनि छ 800, 900, 1000को हराडीमा अहिले पनि सेयरहरू छ होइन। होइन भने 1500, 1800, 2000, 2200, 2500सम्मको पनि सेयरहरू छ। अनि त माइक्रो फिनान्सको सेयर लिन सक्नुहुन्छ। त्यसपछि लाइफ इन्सुरेन्स, अब लाइफ इन्सुरेन्स भनेको थाहै छ तपाईँको जीवन बिमा कम्पनीहरू, तिनीहरूको पनि के लिन सक्नुहुन्छ। अनि त्यसपछि non life insurance, non life insurance पनि त्यस्तै छ। त्यो पनि अब जति किसिमको त्यो गाडी भेहिकल्सहरू छ, अहिले नेपाल सरकारले तपाईँको अनिवार्य रूपमा यो बिमा गर्नै पर्ने हुन्छ भन्ने सुविधा ल्याइदिएको छ। त्यसले गर्दाखेरि नन लाइफको पनि व्यापार राम्रै छ। अनि नन लाइफ पनि तपाईँ केही समावेश गर्न सक्नुहुन्छ। त्यसपछि अदर भइहाल्यो। अब अदरभित्र पनि 4-5वटा कम्पनीहरू छ। एनटिसी पनि यसैभित्र पर्छ। अनि त्यसपछि तपाईँको रिइन्सुरेन्सहरू, दुइटै रिइन्सुरेन्स यसैभित्र पर्छ। त्यसले गर्दाखेरि यो सेक्टरभित्रको पनि केही स्टकहरू के अरे त्यो राम्रो छ, यो भित्रको पनि केही कम्पनीहरू राम्रो छ। अनि त्यस्तै किसिमको कम्पनीहरू तपाईँहरूले थोरै थोरै राख्नुपर्ने हुन्छ। यो भइहाल्यो तपाईँको खास गरेर इन्भेस्ट गर्ने सेक्टरहरू। अब इन्भेस्ट गर्ने सेक्टरहरूमा तपाईँको त्यही हो, मजबुत किसिमको सेयरहरू किन्नुपर्छ अनि त्यसलाई पाल्नुपर्छ, राख्नुपर्छ। अनि बाँकी त्यसपछि अब तपाईँको जुन 20% चाहिँ 30%ले तपाईँ ट्रेडिङ गर्नुहुन्छ भने त्यो 20% र 30%ले तपाईँले ट्रेडिङ गर्न सक्नुहुनेछ। अब ट्रेडिङमा तपाईँको जुन सेयर छिटो छिटो बढ्छ होइन, सर्किटमा सर्किट लाउँछ, यस्तो सेयरहरूमा तपाईँ पनि खेल्न सक्नुहुन्छ। तर त्यही हो, सुरु सुरुमा थोरै रुपियाँ लिएर 20-25 हजार, 30 हजार, धेरैमा 50 हजार रुपियाँ लिएर सुरु सुरुमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ प्र्याक्टिसको लागि। प्र्याक्टिस भइसकेपछि तपाईँ यदि अब बुझ्नुभयो, अब यो सेयर यसरी किन्ने हो, यसरी बेच्ने हो भन्ने कुरा के अनुभव भइहाल्छ भने अन्त तपाईँसँग भएको फन्डलाई जति फन्ड छ त्यसको 30% या 40%ले तपाईँ ट्रेडिङ गर्न पनि सक्नुहुनेछ। अब रह्यो कुरो ट्रेडिङ गर्नुको लागि समय पनि दिनुपर्छ होइन। बिहान तपाईँको 11 बजीदेखि लिएर बेलुका 3 बजीसम्म मार्केट खुल्छ। यो टाइममा तपाईँले पुरै टाइम दिनुपर्छ। कुन बेला घटिरहेछ अब तपाईँले पहिला नै चुज गर्नुपर्ने हुन्छ एउटा दुईवटा तिनवटा त्यो सेयरहरूमा, कम्पनीहरूमा कि आज मैले यो कम्पनी किन्न चाहन्छु भने जुन कम्पनीमाथि तपाईँलाई विचार छ यो कम्पनी म किन्न चाहन्छु, त्यो कम्पनीलाई वाच लिस्टमा राख्नुपर्छ। अनि त्यो कम्पनीको गतिविधि के भइरहेको छ भन्ने कुराहरू वाच गर्नु पर्यो। कुन बेला बढिरहेछ, कुन बेला घटिरहेछ, त्यसमा कतिको बायरहरू छ, कतिको सेलरहरू छ, यो आज घट्ने बेला हो कि बढ्ने बेला हो कि, त्यो सबै कुरामा ध्यान दिनुपर्छ। अनि यो कुराहरूमा ध्यान दिँदै जाँदाखेरि तपाईँलाई थाहा हुन्छ। अब तपाईँले एउटा सोच पनि बनाउनु पर्ने हुन्छ कि यो सेयर आज यतिमा आइहाल्छ भने अनि म किन्छु भनेर तपाईँले एउटा प्लान पनि बनाएर राखेको हुनुपर्छ, माइन्ड सेट गरेर राखेको हुनुपर्छ। अनि तपाईँले सोचेकै मूल्यमा यदि त्यो सेयर आइदियो भने त उठाइहाल्नुपर्छ होइन। यो कुराहरू सबै तपाईँले पहिला नै सोचेर राख्नुपर्छ। आज यो फलानु कम्पनीको सेयर म 100 किता लिन्छु अथवा 1000 किता लिन्छु, तपाईँ जति किता लिन चाहनुहुन्छ त्यति किताको माइन्ड सेट पहिला नै गरेर राख्नुपर्छ। यदि यो प्राइस यतिमा आइदियो भने आज म यति किता सेयर किन्छु भनेर विचार गर्नु पर्यो र यदि आइदियो भने त्यो किनिहाल्नुपर्छ। त्यस्तै गरेर तपाईँको बेच्ने बेलामा पनि अब ट्रेडिङ गरिरहनु भएको छ, बेच्ने बेलामा पनि तपाईँको अब मात्रै सेयर किनेर होइन, बेच्नु पनि पर्यो, नाफा पनि बुक गर्नु पर्यो। सेयर किनेर मात्र थुपारेर हुँदैन, किनेको सेयरलाई सेल पनि गर्नु पर्यो। नाफा आएको बेलामा फेरि बेच्ने मन लाग्दैन होइन। 200को कम्पनी 200मा किनेको सेयर 400 पुगिहाल्यो भने तपाईँलाई त 100% प्रफिट भएको हुन्छ। अनि मन त दङदङ हुन्छ। फेरि जब घट्न थाल्छ नि, ए आज त कति 50 रुपियाँ घटेको, फेरि भोलि बढी नै हाल्छ, फेरि भोलि पनि 50 रुपियाँ घटिदियो, 2 दिनमा 100 रुपियाँ घटिदियो, ठिकै छ, पर्सि बढिहाल्छ भन्दा भन्दै त्यो फेरि 200को 200मा तपाईँले किन्नु भएको थियो, 400 पुगेको थियो, फेरि तपाईँको 200मा रिटर्न आइहाल्यो। त त्यसले गर्दाखेरि तपाईँको यदि बढिरहेछ भने त बढ्दाखेरि नाफा बुक पनि गर्नुपर्छ। त्यो पनि पहिला नै माइन्डसेट गर्नुपर्छ। मैले 200मा किनेँ, अब यसमा मैले धेरै कति पर्सेन्ट नाफा खाने हो त, कम्तीमा तपाईँ कम 20% हैन, कम्तीमा माइन्डसेट गर्नुपर्छ 20%। यदि हुन त बढ्दै गइराखेको छ भने हैन, दिन प्रतिदिन बढ्दै गइरहेछ भने तबसम्म त छोडिदिनुहोस्, चाहे त्यो 20% होस् र हुँदा हुँदै 40, 50, 60, 100% भए पनि त ठिकै छ नि। तर जब बढ्न ब्रेक गर्छ, जब त्यसले बढ्न छोड्छ, अब त्यो घट्न थाल्यो, त्यसपछि तपाईँले बेचेर त्यहाँबाट निस्किनुपर्छ। त्यसपछि मानौ तपाईँ बेच्न त बेच्नुभयो, फेरि एक दिन एक दिन घटेर फेरि बढ्न थाल्यो भने त के हुन्छ? बढ्न दिनुहोस्। अब तपाईँले जसलाई बेचिदिनु भयो, जसले किनेछ उसले पनि त पैसा खानु पर्यो नि त। अनि बढ्यो भने बढ्न दिनु, फेरि पस्ताउने होइन क्या। तपाईँ पनि त 40% 50% खाएर निस्किनु भएको हो नि, अथवा 20% नाफा खाएर निस्किनु भएको हो नि। त्यसले गर्दाखेरि त्यसपछि अब जोखिम जसले मोल लिएको हो उसले पनि त फाइदा हुनुपर्छ। त्यसले गर्दाखेरि त्यति सोच्नु भएन कि ओहो मैले त बेचिहालेँ, तर बेच्ने बित्तिकै फेरि 50 रुपियाँ 100 रुपियाँ बढिहाल्यो, त्यसरी पनि सोच्नु हुँदैन। त्यसले गर्दाखेरि ट्रेडिङ गर्नुहुन्छ भने थोरै रकम लिएर यसरी ट्रेडिङ पनि गर्न सक्नुहुन्छ र सिक्नको लागि हो खास गरेर। बादबाँकी इन्भेस्टमै ध्यान दिनुहोला। र बिगिनर्सहरूले सुरु सुरुमा सेकेन्ड्री मार्केटमा गएर नयाँ सेयर किन्नु र बेच्नु भन्दा पनि तपाईँहरू बढी आइपिओमा ध्यान दिनुहोला। मैले योभन्दा पहिलाको भिडियोमा आइपिओको बारेमा धेरै चर्चा गरिसकेको छु। यहाँ पनि फेरि पनि म रिपिट गर्न चाहन्छु। सबैभन्दा पहिला नेपालमा हुने मान्छेले पनि विदेशमा हुने मान्छेले पनि एटलिस्ट तपाईँहरू केही गर्नुहुन्न भने त कम्तीमा डिमेट एकाउन्ट खोलाएर आइपिओ भर्नुहोस्। किनभने आइपिओ जतिको नाफा तपाईँको कतै पनि छैन क्या, केही पनि छैन क्या। कम्तीमा त 5 गुणा हुन्छ नि। 100मा किनेको सेयर 500, 600, 700, 1000, 5000, 5500सम्म पनि गएको छ एक किताबको प्राइस। 100 रुपियाँमा किनेको सेयर तपाईँको 5500सम्म पुगेको छ। त्यसले गर्दाखेरि आइपिओमा कतै रिस्क छैन। तपाईँको 3 गुणा, 4 गुणा, 5 गुणा, 6 गुणा, 7 गुणा हुँदो रहेछ। त्यसले गर्दाखेरि कम्तीमा आइपिओ भर्नुहोस् भन्ने मेरो सुझाव यो भिडियो मार्फत पनि छ। यो थियो आजको भिडियोमा विशेष कुराहरू। आजको विषयवस्तु म यहीँ अन्त गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथीहरू, यो जानकारीमूलक शिक्षा दिने उद्देश्यले बनाइएको भिडियो हो, त्यसैले भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी एक लाइक गरिदिनु होला। आजको लागि यति नै। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Take care, good bye, have a nice day. अर्को भिडियोमा फेरि भेटौँला।